सुर्खेतका धारापानी, मालारानी, मटेला, रानीवास, गर्पन, पामका, रतु लगायत क्षेत्रका कृषकहरू टिमुर खेतीमा आकर्षित भएका छन्। टिमुर खेतीबाट राम्रै आम्दानी लिन सकिने भएपछि टिमुर खेतीको पकेट क्षेत्र विकास गर्न अहिले जिल्लामा उच्च मूल्य कृषि वस्तु विकास आयोजना HBPM ले विभिन्न क्रियाकलाप सञ्चालन गरिरहेको छ। उत्पादकत्व बढाउन र बजार विस्तार गर्न जिल्लाका करिब 25 गाविसका कृषक समूहलाई टिमुर खेती सम्बन्धी सहयोग गरिएको छ। अहिले धारापानी, मालारानी, मटेला, रानीवास, गर्पन, पामका, रतु लगायत क्षेत्रका किसानहरू टिमुरको परिकारका साथै दन्तमञ्जन लगायत दर्जनौं औषधिका लागि प्रयोग गरिने उच्च कृषि मूल्य वस्तु विकास आयोजनाका विज्ञ गिरिधर अमात्यले बताउनुभयो। सुर्खेतमा उत्पादित टिमुर भारत हुँदै युरोपेली मुलुकका साथै जापान, दक्षिण कोरिया, अमेरिका, युके लगायतका मुलुकमा विभिन्न रेस्टुरेन्ट र डिपार्टमेन्ट स्टोरमा माग रहेको सुर्खेतका स्थानीय व्यापारीले बताउने गरेका छन्।